यस्तो पानी पर्दा नि सुखै नपाउने है मान्छेहरूलाई। आमामामा बजार मेला भनेपछि त ओहो, मान्छेको यहाँ बल्ल बल्ल 4 दिन लाएर सुकाएको ज्याकेट भिज्यो आधा घन्टामै खुर्लुत खिर्लित्तै पाऱ्यो नि। यो guys check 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 check. So hello नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. भन्नुपर्दा आजको भ्लग पनि स्टार्ट भइसक्यो साथीहरू, र आजको टाइटल थम्बनेल हेरे अनुसार तपाईँहरूले थाहा पाउनु भयो होला, आज चाहिँ एकादशी, विशेष एकादशी भनौँ न होइन। सो आजको दिनमा के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरा त अब तपाईँहरूले हाइलाइट्समा हेर्न सक्नुभयो होला, र अब हेर्न बाँकी रहेको छ फुल भ्लग है त। सो आज बिहानै म उठेँ होइन, उठेँ अनि त्यहाँदेखि कपाल धोएँ, फ्रेस भएँ, खाजा खाएँ, तातो पानी तताएर खाएँ होइन, किनकि अब चिसो मौसम छ नि त होइन, 2-3 दिन भयो लगातार पानी परिरहेछ। त्यही माथि पनि आज एकादशि मेला लाग्दैछ पाउदीमा होइन, पाउदीमा मात्रै नभइकन थरी थरी ठाउँमा चाहिँ एकादशि मेलाहरू लागिरहेछ। तर अलिकति झुर चाहिँ केले बनायो भने मौसमले अलिकति झुर बनायो। सँगसँगै आज मौसमले गर्दा चाहिँ अलिकति कन्फ्युजन पनि भइरहेछ। अब आजको बजारको हालत चाहिँ के कस्तो हुने हो, किनकि अब पानीले चाहिँ अलिकति डिस्टर्ब गर्ने हो कि होइन, कार्यक्रमहरूलाई अलिकति बिजोक बनाउने हो कि जस्तो लागिरहेछ। तैपनि यसो माहौल बुझ्नु त जानु पऱ्यो, हेर्न त जानु पऱ्यो होइन। वर्षमा एकचोटि आउने एकादशी, ठुलो एकादशि मेला भनौँ न, ठुलो एकादशि मेला चाहिँ अब जानुपर्ने हुन्छ, किनकि ठुलो एकादशि मेला चाहिँ वर्षमा एकचोटि आउँछ। सो ढिला नगरिकन अब म चाहिँ पाउतिर के अरे पाउतिर चाहिँ जानेछु एकछिनमा। अनि यसो यहाँबाट माहौल हेर्दा चाहिँ अलिकति नाजुक नाजुक देखिरहेको छु मैले, पानी परिरहेछ। यहाँ चाहिँ ठिक छ, भोटरार एरियामा चाहिँ अलिकति ठिक ठिकै छ मौसम होइन। अनि उतापट्टि हेर्दा चाहिँ ओ सेट, त्यसले गर्दा चाहिँ अब यसो यहाँबाट नजारा हेर्दा चाहिँ मौसम अनुसार अलिकति बिजोक होला जस्तो छ। अब मेरो भाषामा चाहिँ त्यसलाई बिजोक रमाइलो भनिन्छ। ओके let's go, अब ढिला नगरिकन जाउँ, के कस्तो हुन्छ माहौल। अनि ल केही पनि होइन, अरू चट्ट लाएर रेडी हौँ, अनि त्यहाँदेखि निस्क्यौँ है त। बाटो पुरै जाम परेर खत्तम भएछ हौ, मान्छे निकै धेरै भयो जस्तो रहेछ जस्तो लाग्यो।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यही हो एकादशि मेला, जुन चाहिँ पाउदीमा लाग्ने गर्छ एकादशीको दिन। यो दिनमा यति धेरै मान्छेहरू थियो, यति धेरै मान्छेहरू थियो। उता पुल पारीबाट पनि गाडीहरू आउन दिएकै थिएन, अनि माथिबाट पनि गाडीहरू आउन दिएकै थिएन क्या। दुईतर्फी नै एकदम जाम भएर बसेको थियो, यता गेटपट्टि पनि अनि प्लस उतापट्टि ठाडो बाटोपट्टि पनि एकदम त्यो पुरै जाम भएर बसिरहेको थियो कि सबै। अनि त्यहाँदेखि म त छाता पनि लिएको थिएन। पानी पनि फेरि यति साह्रो पऱ्यो कि म घरबाट निस्किने बेलामा चाहिँ हल्का हल्का ठिकठिकै थियो। पछि त्यहाँ जाँदा जाँदै हिँड्दा हिँड्दै डुल्दा डुल्दै यति धेरै पानी पऱ्यो, सबै भिजेकै म नुत्रिक्कै। यत्रो भिडमा पनि मान्छेहरू छाता ओढी ओढी आइरहेको थियो होइन। अब किनकि अब एकादशि मेला भनेको एकदम ऐतिहासिक मेला हो भनेर चाहिँ पहिल्यै पुर्खादेखि नै एउटा छुट्टै पहिचान छ एकादशि मेलाको चाहिँ। अनि त्यस कारण सबैजना पुलभरि नै थियो, पुलबाट पनि तन्की तन्की हेरिरहेको थियो है। अब वारिपारी जताततै। म चाहिँ पुरै मजाले घुम्न पनि पाएन किनकि पानी परिरहेको थियो र मान्छे धेरै भएर हिँड्ने बाटो छिर्ने बाटो पनि थिएन क्या।
शिवजीको मूर्तिनिर चाहिँ पुरै पूजासुजा सबै सकिसकेको थियो। अब बाँकी भनेकै त्यो फुललाई वारीदेखि पारी तार्नुपर्ने काम मात्रै बाँकी थियो, जुन चाहिँ सबै दर्शकहरूले कसरी टाँस्छ र कति बेला टाँस्छ भनेर सबैजना कुर्दै हुनुहुन्थ्यो है। र म पनि त्यही फुल टाँसेको हेरेर जान्छु भनेर चाहिँ म पनि बसिरहेको थियो, यताउति हिँडिरहेको थियो, माहौलहरू बुझ्दै थियो होइन, मान्छेहरू के कतिको भिड भएको छ यताउति डुल्दै थियो। तर म बस्नै सकिनँ, म चाहिँ फर्किएँ क्या। पुरै भिजायो नि त नि, जाडो पनि हुन थाल्यो। लगातार 3 दिनको भारी वर्षाले गर्दा चाहिँ जाडो ह्वात्तै बढेको थियो। त्यसले गर्दा चाहिँ म अलि जाडो फिल भयो मलाई। त्यसपछि सररै फर्किएँ क्या, पुरै त्यो हुन्छ नि भिडभाडहरू हेर्दै।
यस्तो पानी पर्दा नि सुखै नपाउने है मान्छेहरूलाई। आमामामा बजार मेला भनेपछि त ओहो पस्केको भातै छोडेर आउने नि। कति हो कति हो मान्छे। आमामा कति हो कति हो मान्छे। सिट।
केटो
कहाँ आउने उताको बजार छोडेर यता आउने?
ए यतै आएको। ओए
एकजना मात्रै तपाईँहरू
आउँदैछ अरू।
आउँदैछ? म त माथि जानु लाग्यो त यार, लास्ट पानीले भिज्यो।
त्यो गाडी कहाँ माथि गाउँै जाने?
होइन यहीँ यहाँ माथि हुन्छ, म पाउँदिनँ।
ए ल अहिले
ल अहिले त्यहाँ के हो यस्तो? ल सक्यो पाउदी बजार। के हेर्ने त अब यस्तो पानी परेको बेलामा नि, त्यत्रो भिडभाड है, त्यही माथि पानी परेर खत्तमै पारे, खत्तमै। मान्छेको यहाँ बल्ल बल्ल 4 दिन लगाएर सुकाएको ज्याकेट भिज्यो आधा घन्टामै, खुर्लुत खुर्लित्तै पाऱ्यो नि।
गयो सरर घुम्यो आयो है, बास त्यति हो, अरू केही पनि गरेन। अरू गर्ने पनि के हो र यस्तो पानी पर्ने बेलामा है, बेकारको उयो छ हौ। ज्याकेट सब भिजायो नि हौ, ज्याकेट कपडा सपडा सबै जे जे छ सबै भिजायो। फेरि मैले यहाँबाट छाता नि नलगेको, आइयो छाता नि नलगेको, सिधै गाउँ जान्छु भनेर। फेरि होइन घर गएर बसौँ ले, यस्तो पानी पनि के भनेर फेरि म त फर्केर आइदियो कि। आज पानी नपरे भए त खुदी भुलभुलेतिर पनि जाने प्लान थियो कि, पानीले केही मेलो मेसै नपर्ने बनाइदियो। आइयम्मै जाडो भएको त्यसरी। हेत, यस्तरी नि यस्तो बिजोक तरिकाले नि बजार गइन्छ त भने सब भिजाएर खत्तमै पाऱ्यो। अब के भन्ने त खै, अब के भन्ने, अब भन्ने कुरा नि रहेन। गयो बजारमा एक डुल्छु भनेर डुलेको है, सब भिजाएर बर्बादै बनाइदियो। त्यहाँदेखि त बस्नै मन लागेन, खासा त खायो आइदियो। मान्छेको भिडभाड, ओहो हो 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 हो, पानी परेको बेला पनि सुख नपाएर के साह्रो हो। पानी नपरेको भए चाहिँ जस त्यहाँ आज धेरै कुराहरू हुन्थ्यो। के अरे खोलाको वारिपारी फुलहरू टाङ्थ्यो होइन, यति लामो यति ठुलो फुलको उस नै झुलुङ्गे नै थाप्थ्यो क्या, झुलुङ्गे जस्तै हुन्थ्यो भनौँ न, त्यो धेरै ठुलो हुन्थ्यो। वारिपारी गरेर त्यो चाहिँ फुल टाङ्थ्यो, त्यो काम बाँकी नै थियो। पानी रोकिएला नि त, यसो हेर्नु पऱ्यो, त्यही भए पनि भनेको। अब बस्ने ठाउँै त छैन, ओत लाने ठाउँै त छैन, छाता पनि नलगेको, म मुर्दार पनि त्यस्तै, पानी पर्दा पनि छाता लानुपर्छ भन्ने कुरा नि। अब त्यही हो, अब भ्लग एडिट गरिन्छ, बसिन्छ घरमै, चट्ट लाएर भरे चाहिँ लास्ट गाडीमा गाउँ गइन्छ। अब के बनाउने त खै, अब कहाँ जाने त, अब यहाँदेखि भ्लग कन्टिन्यू गरौँ भने पनि है यस्तो त भयो दिन, यस्तो छ दिन हालत। अब गएर कहाँ जाने, बजारमा बस्नै सकिएन पानी परेर, त्यही माथि जाडो पनि त्यस्तै, पुरै भिजो। अब यही हो, सकियो अब। ल पाउदी बजार कस्तो थियो त, कतिको भएको थियो मान्छे, यति भएको थियो भनेर देखाउने एउटा बाटो मात्रै भयो क्या आजको भ्लग चाहिँ, खासै केही पनि भइएन। ल अब भ्लग जे जस्तै भए पनि अब म चाहिँ कि त एकछिन सुत्छु, कि त भ्लग एडिट गरेर बस्छु, अनि भरे चाहिँ त्यही हो गाउँ जान्छु। तर अहिले 3-4 दिनमा 2-3 दिनमा धेरै ठाउँमा प्रोग्रामहरू थियो क्या, सब पानी परेर चाहिँ लथालिङ पारे हो नि मुद्दार। आज शनिबार, आज एक दिन पर्छ, अनि त्यहाँदेखि भोलिदेखि अलि सुक्छ भने जस्तो लागेको थियो मौसम विभागले। मैले त पत्याएन, मैले पत्याएन। भोलि पर्सि अब के थाहा, अझ एक हप्तै पो परिदिन्छ कि यस्ता नि। ल अब जे जस्तो भए पनि आजको भ्लग चाहिँ यहीँ सकाइदिन्छु। Thanks for watching. हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यतिन्जेल भने आफ्नो ख्याल राख्नु होला, मौसम चेन्ज हुँदैछ, ल आफ्नो ख्याल राख्नु होला है। छिट्टै नेक्स्ट भ्लग भेट्नेछौँ।